के तपाईँ लाइभ बसेर मात्रै अर्निङ गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने चाहिँ हजुरहरूको लागि चाहिँ मैले एकदमै राम्रो एप्लिकेसन चाहिँ ल्याएर आइसकेको छु। एप्लिकेसनको लिङ्क हजुरले कमेन्ट सेक्सनमा देख्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ एप्लिकेसन चाहिँ डाउनलोड गर्नु होला। डाउनलोड गरेपछि सिम्पली हजुरले चाहिँ यहाँ पछि लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि मैले यहाँ चाहिँ एउटा गुगल आइडी चाहिँ सिलेक्ट गर्नेछु र मैले यहाँ एउटा गुगल आइडीबाट चाहिँ मेरो आइडी चाहिँ यहाँबाट चाहिँ क्रिएट गर्नेछु होइन। र एग्री गरिदिएँ मैले यहाँबाट। र एग्री गरिदिएपछि अब मैले आफ्नो निक नेम राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। अब सबै कुरा गर्नुपर्ने हुन्छ। म चाहिँ यसमा चाहिँ आफ्नो निक नेम राखिदिन्छु र जेन्डर सिलेक्ट गरेको छु। र अब चाहिँ मैले चाहिँ यहाँबाट चाहिँ रजिस्टरमा क्लिक गरिदिन्छु। यति गरेपछि चाहिँ यो गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ प्रोफाइल पिक्चर हाल्न पर्ने रहेछ नि। प्रोफाइल पिक्चर एउटा हालिदिउँ। प्रोफाइल पिक्चर चाहिँ हामीले एउटा हाल्न पर्ने हुने रहेछ। सिम्पली मैले यहाँ चाहिँ फोटो चाहिँ हालिसकेको छु र मेरो चाहिँ आइडी चाहिँ बनिसकेको छ होइन। मेरो यो एप्लिकेसनमा चाहिँ आइडी बनिसकेको छ। अब म सिम्पली आफ्नो प्रोफाइलमा जान्छु। प्रोफाइलमा गएपछि हजुरले देख्न सक्नुहुन्छ एप्लिकेसनको इन्टरफेस र यहाँ हाम्रो अप्सनहरू धेरै अप्सन रहेको छ। त्यस्तै गरेर अब हामीले चाहिँ होइन, म चाहिँ यसमा चाहिँ आफ्नो एउटा एजेन्सीमा चाहिँ जोइन हुनुपर्छ र हेर्न सक्नुहुन्छ म आफ्नो एजेन्सीमा चाहिँ जोइन भइसकेको छु। अब हजुर एजेन्सीमा जोइन हुन चाहनुहुन्छ भने चाहिँ हजुरकोमा चाहिँ यहाँ एजेन्सी कोड हाल्ने अप्सन आउँछ होइन, त्यहाँ जानुहोस् र यहाँ चाहिँ यो आइडी नम्बर अगाडिको माथिको हाल्नु होला होइन, 65606217। यदि हजुर जोइन हुनु भइसकेको छ भने डाइरेक्ट लिङ्कबाट चाहिँ डाउनलोड गर्नुभयो भने चाहिँ अटोमेटिक जोइन हुन्छ र यस्तो इन्टरफेस आउँछ। र अब चाहिँ हजुरले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ यसमा चाहिँ आफ्नो फेस भेरिफिकेसन चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ टास्कहरू पाउनको लागि होइन। र अब चाहिँ यसमा चाहिँ फेस भेरिफिकेसन गर्नको लागि चाहिँ हजुरले सिम्पली होस्ट डाटामा क्लिक गर्नुपर्ने हुन्छ। होस्ट डाटामा क्लिक गरेपछि यहाँ लेख्न हुनुहुन्छ कम्प्लिट फेस अथोराइजेसन भनेको छ होइन। हजुरले यसमा चाहिँ गो अथोराइजमा क्लिक गरेर चाहिँ गो टु सेटिङमा गएर यसलाई हजुरले इनेबल गरेर चाहिँ यहाँबाट चाहिँ आफ्नो फेस भेरिफिकेसन गर्न सक्नुहुन्छ होइन। अब फेस भेरिफिकेसन चाहिँ कम्प्लिट गरिसकेपछि अब हजुरले के के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हजुरले यहाँ रिवार्ड्सको अप्सन देख्न सक्नुहुन्छ नि, रिवार्ड्सको अप्सन देख्न सक्नुहुन्छ। र हजुरले चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हजुरले 60 मिनट लाइभ बस्नु भने चाहिँ हजुरले 50,000 कोइन पाउनुहुन्छ। र अर्को कुरा हजुरले सिम्पली गोमा क्लिक गरेर चाहिँ लाइभ बस्नुहोस्। तर एउटा कुरा म मेनली के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरले जस्तै यहाँ गोमा क्लिक गर्नुभयो र पहिला चाहिँ हजुरले चाहिँ फेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ होइन। त्यसपछि बल्ल हजुर चाहिँ लाइभमा बस्न सक्नुहुन्छ। त्यही भएर चाहिँ पहिला चाहिँ फेस भेरिफिकेसन चाहिँ कम्प्लिट नेसेसरी नै छ होइन। र हजुरको फेस भेरिफिकेसन भएपछि चाहिँ हजुरले के गर्नु होला चाहिँ भन्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरले चाहिँ 1 घन्टा लाइभ बस्नु भने चाहिँ हजुरले चाहिँ 50,000 यो पोइन्ट पाउनुहुन्छ नि एक घन्टा बसेपछि। र हजुरले कहिले पनि होइन यो 15 मिनटभन्दा पहिला चाहिँ लाइभलाई कट गरेर मेरो पोइन्ट कति भयो भनेर हेर्ने चाहिँ नगर्नु होला होइन। यस्तो गर्नु भने चाहिँ हजुरको चाहिँ यहाँ चाहिँ पोइन्ट चाहिँ यो जुन छ नि मिनट चाहिँ घट्दै घट्दैन के। हजुरले एकचोटि 50,000 कोइन क्लेम गर्नुभयो अनि फेरि अर्को हजुर चाहिँ 50,000 कोइन चाहिँ क्लेम गरेपछि चाहिँ हजुरले चाहिँ फेरि एकचोटि लाइभ बस्न पाउनुहुन्छ होइन। दुईचोटि लाइभ बस्न पाउनुहुन्छ, 2 घन्टा लाइभ बस्नु पाउनुहुन्छ दिनमा। र 2 घन्टा लाइभ बसेको हजुरलाई चाहिँ 1 लाख कोइन दिनेछ होइन, 1 लाख पोइन्ट चाहिँ दिनेछ। र अब हजुरको होइन पोइन्ट पुरा भयो भने चाहिँ हजुरले यहाँ आफ्नो वालेटमा जानु, पोइन्टमा जानु र हजुरले विड्रल एक्सनको अप्सन देख्न सक्नुहुन्छ। जस्तै विड्रलमा क्लिक गर्छु म र हजुरले चाहिँ 1 मिलियन चाहिँ पुऱ्याउनु पर्ने हुन्छ दिनमा, हजुरलाई 1 लाख दिन्छ होइन। यस्तै रहेको छ, सिम्पल सिम्पल मेथड रहेको छ। यसले हजुरहरूले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यदि हजुरहरूले केही कुरा जान्नु भएन भने चाहिँ मलाई चाहिँ वाट्सएपमा चाहिँ म्यासेज गरेर चाहिँ मलाई सोध्न सक्नुहुन्छ।